नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको 2 वर्ष समाप्त भइसकेको छ र केही समय पहिला मात्र कर्मचारी समायोजन भएको छ र स्थानीय तहको लागि लोकसेवा आयोगबाट कर्मचारी भर्नाको प्रक्रिया पनि सुरु भइसकेको छ। यद्यपि अलि विवाद भएको छ, त्यो केस सर्वोच्चसम्म पुगेको छ। आजको कार्यक्रममा हामीले यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ र समग्र कर्मचारी व्यवस्थापन सम्बन्धी कुराकानी पनि गर्छौँ। हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ।
धन्यवाद।
बागलुङ पहिलो पटक त होइन नि?
बागलुङ तेस्रो पटक हो।
तेस्रो पटक। पहिला आउँदाको बागलुङ र अहिलेको
धन्यवाद।
बागलुङ पहिलो पटक त होइन नि?
बागलुङ तेस्रो पटक हो।
तेस्रो पटक। पहिला आउँदाको बागलुङ र अहिलेको बागलुङ के फरक पाउनु, कस्तो लाग्यो?
सबभन्दा पहिला म 2050 सालमा आएको थिएँ, पछि म 54 सालमा आएको थिएँ र अहिले अब आएको छु।
हजुर हजुर।
अहिले बाटो बाटै हेर्दाखेरि केही परिवर्तन भएको छ सकारात्मक रूपमा र थुप्रै अझै परिवर्तनको आवश्यकता छ।
यहाँका जनताका जिन्दगी अब हिजो राजनीति गर्दा 50 सालमा आउँदा कतिको परिवर्तन छ, के छ?
अब तत्कालीन रूपमा म आउँदाखेरि बाटाघाटा घरहरू जुन रूपका देखेका थिएँ त्योभन्दा धेरै हदमा परिवर्तन भएको छ र अझै जीवनस्तर उकास्न छ, अझै जनतामा सुखी र खुसी बनाउनु छ र जनता सुखी र खुसी भएरै देश समृद्ध बन्छ। विकासको बाटोमा हामी दुनियाँसँग प्रतिस्पर्धा गरेरै अब अगाडि बढ्छौँ। सङ्कुचित सोच लिएर अगाडि बढ्न सकिँदैन, फराकिलो सोचको साथ नै अगाडि बढ्नुपर्छ। सबैको साथ र सहयोग त्यही सकारात्मक दिशातिर हुन्छ भन्ने आशा र विश्वास पनि राखेका छौँ।
चाहिन्छ। मन्त्रीज्यू, कर्मचारी समायोजन गर्नुभयो, कर्मचारी कतिपय ठाउँमा पुगे, झन्डै 120-25 जना कर्मचारी त त्यो ठाउँमा स्थानीय तहले आफूले नराखेर फेरि मन्त्रालयमा फिर्ता पठाए, के भयो यो?
समायोजनको काम सकिसकेको छ। संविधान त सङ्घीय निजामती कर्मचारीको 3 तहमा समायोजन गरिने कानुनी व्यवस्था छ। ऐनले पनि त्यो गरिसकेको हुनाले गरेका छौँ। केही ठाउँमा केही समस्या देखिएका छन्। समायोजन भएका कर्मचारीको हाजिर गराउनै पर्छ। यदि उहाँहरूले हाजिर गराउनु भएन भने हाजिर गराइकन थप व्यवस्थापनको काममा समन्वय गर्नुभयो भने त्यो गर्न सकिन्छ। तर एकहोरो हाजिर गराउँदिन, मलाई कर्मचारी नपुगेको पनि हो, तर म आफै भर्ना गर्छु र के भर्ना गर्ने भन्दाखेरि आफूलाई मन लागेको र विधि र प्रक्रियामा नगइकन जुन सोच छ त्यो सोच कुनै पनि हालतमा हुन दिन्न। र यस्तै यदि हाजिर नगराउने हो भने सङ्घीय सरकारले दिएको उहाँहरूको अनुदान रोकेर भए पनि जसको लागि सङ्घीय सरकारले कर्मचारीको तलब सेवा सुविधा स्थानीय तह प्रदेशहरूमा पठाएको छ, जसको निम्ति पठाएको छ उसैलाई चाहिँ नराख्ने, तर एकहोरो पैसा चाहिँ बजेट चाहिँ लिने नराख्ने हो भने त्यो बजेट हामी जतिजनाको उहाँहरूले हाजिर गराउनु भएको छैन काम अन्त दिन्छौँ, तर उहाँहरूकै पैसा काटेर सेवा सुविधा उहाँहरूलाई दिन्छौँ।
मन्त्रीज्यू, अब यो लोकसेवा आयोगमा झन्डै 9000 भन्दा बढीलाई अब तपाईँहरूले जुन पहिला सूचना निकाल्नुभयो, यतिसम्म विवाद भयो कि तपाईँहरूको पार्टीभित्र विवाद, पार्टीका अलि शीर्ष नेताहरूले पनि विवाद गर्दा गर्दा त्यो विवाद न्यायालयमा सम्म पुग्यो। के भन्नुहुन्छ, के भयो यो? यो आरक्षणमा जस्तै 55-45 का कुरा जुन छ त्यो नमिल्या हो कि के भयो यो?
यो विज्ञापनमा विवाद गरिराख्नुपर्ने विषय नै थिएन, तर मनभित्रका अरू कुराहरू र कतिपयले अरू एजेन्डा नपाएर यसै मार्फत चाहिँ राजनीति गर्न सकिन्छ भनेर पनि सोचको साथ अगाडि आउनुभयो।
तपाईँहरूको पार्टीको मान्छे नै बोले त।
जसले बोले पनि कति बुझेर बोले कति नबुझेर बोले, संविधान सम्मत कानुन सम्मत जसको विज्ञापन हो, जसको लागि विज्ञापन हो र जसले मागेको हो विज्ञापन, त्यो विज्ञापनलाई हामी जस्ता तस्तै लोकसेवा आयोग पठाएका हौँ। लोकसेवा आयोगले मागिएको विज्ञापनमा 40% प्रमोसनको निम्ति छुट्याएको र बाँकी 60%लाई 100 मानिकन 55 खुल्ला र 45 आरक्षण गरेरै विज्ञापन मागिएको। हामी सङ्घीय प्रणालीमा गयौँ, 761वटा युनिटहरू भए, सरकारहरू भए, तर फेरि पनि होइन विज्ञापन केन्द्रीय प्रणालीमा बाट गर्नुपर्छ भन्ने हो भने सङ्घीयता अस्वीकार गरेको हुन्छ। हामी कुनै पनि हालतमा सङ्घीयता अस्वीकार गरिएको कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ र यसको न्याय निरूपणको निम्ति सर्वोच्चमा पनि पुगेर सर्वोच्चले पनि संविधान सम्मत, कानुन सम्मत, विधि सम्मत, लोकसेवा आयोगको ऐन सम्मत र निर्णय समावेशी सहित भएकोले गर्दाखेरि यसमा बोलिराख्नु पर्ने आवश्यकता नदेखेर केहीले विरोध त गरेका छन्, तर 4.5 लाख युवाले आफ्नो भाग्यको परीक्षा आरक्षण मार्फत, खुला मार्फत, चाहे कोही जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे दलित हुन्, चाहे पिछडिएका क्षेत्रका हुन्, सबैले सहृदय अहिले आफूलाई अबल साबित गर्नको निम्ति लोकसेवा आयोगको परीक्षामा सामेल भएको स्थिति छ।
जस्तै यदि प्रदेश लोकसेवा आयोग बनेको भए माथि जाँदैन थियो, प्रदेश लोकसेवा आयोग नबन्नाले पनि यो भयो।
संविधानले के कुरा भन्छ? संविधानले केन्द्रमा लोकसेवा आयोग, 7वटा प्रदेशमा लोकसेवा आयोग हुन्छ र प्रदेश लोकसेवा आयोगले नै प्रदेशको र स्थानीयको मागको आधारमा विज्ञापन गरी भर्ना प्रक्रिया सुरु गर्नेछ। प्रदेश लोकसेवा आयोग नबनुन्जेल प्रदेशको माग र स्थानीय तहको मागलाई सम्पर्क मन्त्रालय अर्थात् सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत आफ्नो आवश्यक कर्मचारीको माग गर्ने र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले जस्ताको तस्तै लोकसेवा आयोगमा पठाउने र लोकसेवा आयोगले विज्ञापन गरी छनौट गरिएकालाई माग गरिएको तहमै नियुक्तिको निम्ति पठाउने छ भन्ने व्यवस्था भएकोले गर्दाखेरि कतिले मनको कुरा त गरे, संविधानको कुरा गरेनन्। कतिले मनको कुरा त गरे, ऐन नियम पढ्नै आवश्यक ठानेनन्। त्यसकारणले जसले प्रश्न उठाउनु भएको संविधान पढ्न, ऐन कानुन पढ्न र स्थानीयमा अहिले राष्ट्र सेवकको आवश्यकता हो कि होइन र त्यो माग प्रशासकीय प्रमुख र निर्वाचित प्रमुख अर्थात् गाउँपालिकाको गाउँ प्रमुख र प्रशासकीय प्रमुख, नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र निर्वाचित मेयर यसरी नै माग्नु भएको छ र कर्णाली प्रदेशले सरकारको निर्णय गरेर पठाउनु भएको छ। यो गर्नु के अपराध हो? अनि विज्ञापन निकाल्नु अपराध हो? अनि राष्ट्रको आवश्यकता छ कि छैन, न सेवा प्रवाह गर्नको निम्ति र विकास निर्माणलाई तीव्रता दिनको निम्ति अवरोध पुर्याउने गरिकन जे कुरा आएको छ यो गलत छ र गलतको पछाडि लाग्नु हुँदैन।
जस्तै के कुरा आयो भने हजुरले पनि जोड्नुभयो, स्थानीय तहले नै कर्मचारी चाहियो माग गर्यो, तर जसले माग गरेको थियो त्यसरी तपाईँको विरोध गर्यो कि स्थानीय तहले पनि विरोध गरे, आन्दोलनै गरे।
जसले मागे उसले गरेनन्, जसले मागेनन् उनीहरूले गरे। जसलाई मागै छैन भने उसका पठाउन हामीले विज्ञापन गरेकै होइन, लोकसेवा आयोगले विज्ञापन गरेकै होइन। जसले मागेर पठायो उसको मात्रै विज्ञापन गरेको। त्यस कारणले अहिले प्राय सबै स्थानीय तहहरू सेवा प्रवाह गर्नको निम्ति चाहिँ कठिनाई भयो राष्ट्र सेवकको कमीको कारणले, विकास निर्माणमा ढिलाइ भयो राष्ट्र सेवकको कमीको कारणले। तर उहाँहरूको कतिपयको चाहना होला कि आफूले ठाडै नियुक्ति दिने, विधि र प्रक्रिया नचाहिने, कसलाई नियुक्ति गर्ने, कतिपय ठाउँमा करारमा नियुक्ति गरिएका छन्। सबै नाता गोता बाहेक र त्यसरी नियुक्त भएकोमा न समावेशी हुन्छ, न योग्यताको परीक्षण हुन्छ, अनि त्यहाँनिर कहाँ आरक्षण हुन्छ। अनि त्यस्ता राष्ट्र सेवकहरू अहिले कतिपय विगतमा गरिएका भर्नाको कारणले उहाँहरूको योग्यता कमी देखिन आएकोले गर्दा प्रतिस्पर्धामा चाहिँ उहाँहरू पछाडि परेको कारणले गर्दाखेरि राष्ट्रले केही समस्या भोग्नु परेको छ। त्यस कारणले अब भविष्यमा दीर्घकालसम्म पनि त्यही विगतका जुन कमजोरी भएका छन् ती कमजोरीहरू फेरि हुन् र नेपाल सधैँ त्यही भुमरीमा फँसिराखुन् भन्ने सरकारले अहिले सोचेकै छैन र त्यो बाटो लिँदैन।
मन्त्रीज्यू, पहिला मन्त्री हुँदा जस्तै विदेशमा जाने भनौँ न पिआरवाला रिभ्यूवालालाई अलिक कडाइ गर्नुभयो, अब अहिले फेरि त भन्दा सरस्वती हेर्दा वडा सदस्यदेखि मेयरसम्म अब महानगरपालिका मेयरसम्म विदेश मात्रै लर्को छ, जनप्रतिनिधिहरू यति धेरै विदेश गएका छन्, के भन्नुहुन्छ? के छैन, कतै कडाइ गरेको छैन, जो जाँदा पनि पाइने हो त्यस्तो हो।
अब अहिले चाहिँ हामीले मापदण्ड बनाएर मापदण्ड अनुसार पठाउन लागिरहेछौँ। सुरु सुरु केही भएकोले गर्दाखेरि, केही सुरुमा मापदण्ड नभएकोले गर्दा केही अप्ठ्यारो भएको, त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि यति धेरै छन् अनि फलाना ठाउँको अध्यक्ष गयो, फलाना ठाउँको वडाध्यक्ष गयो, फलाना ठाउँको मेयर गए, फलाना ठाउँको सांसद गए भन्दाखेरि अब त्यो समाचारमा आइरहेको हुनाले गर्दा कुन कुन व्यक्ति गए, कति पटक गए, किन गए, कुन विषयमा गए, यतातिर ध्यान कम, खालि विदेश घुमे कि भन्ने हो भने हामी बढी विदेश घुम्ने कुरामा चाहिँ हामी रोक्छौँ। तर सभा सम्मेलन, सेमिनार र कतिपय स्थानीय तहका भातृत्व कायम गर्नको निम्ति र उनीहरूले निम्तो दिएर हामी सहयोग गर्न तयार छौँ। तपाईँहरू कतिपय सम्झौता गर्न आउनुहोस्, कतिपय हाम्रो विकास हेर्नुहोस् र तपाईँहरूलाई के चाहिएको छ त्यो पनि माग्ने भएकोले गर्दा अब जनप्रतिनिधि नगए को जान्छ।
गएछौँ। कतिपय त ठेकेदारसित साँठगाँठ गरेर पनि गएको छन्, देखिन्छ, हामीले पनि यही नेतापरेका देख्छौँ।
अब कहीँ कतै कुनै विकृति देखिया छ भने त्यो विकृतिलाई रोक्न तयार छौँ।
त्यो छ ठ्याक्क दिने, आफ्नो मान्छेलाई ठेक्का दिने अनि घुमाउनु उसैले लान्छ मजाले, त्यो पनि देखिरहेछ।
त्यस्तो छ भने जानकारी होस्, म दण्डित गर्छु।
अब यो निजामती सेवा ऐनको कुरा गरौँ, अलि तलमाथि कहिले कथा कहिले कथा, अहिले निकै बहसमा छ, के छ यो?
निजामती सेवा ऐन छलफल टुङ्गिएको छ र सम्भवतः यही हप्तामा निष्कर्षमा हामी पुग्छौँ। यही सदनबाट पारित गराउने तयारीमा छौँ र विगतमा देखिएका केही विसङ्गतिहरू, केही विकृतिहरू थिए र केही कमजोरीहरू थिए, त्यसलाई सुधारेर र विकसित मुलुकहरूले अवलम्बन गरेका र कामप्रति केन्द्रित जवाबदेही बनाउने गरिकन निजामती सेवा ऐनलाई हामी लिएर अगाडि बढेका छौँ। अब आउने निजामती सङ्घीय निजामती सेवा ऐन जुन मदर एक्टको रूपमा, मूल ऐनको रूपमा चाहिँ आउँदैछ र यसले निजामती क्षेत्रमा ठुलो प्रभाव, नयाँपन लिएर आउँदैछ। त्यसले गर्दाखेरि यसभित्र हामीले कार्यक्षमता, कार्यदक्षता, कार्यकुशलतालाई प्राथमिकता दिएका छौँ, अनुशासनलाई कडाइका साथ लिएका छौँ र कार्यक्षमता, कार्यकुशलतालाई नै वृत्ति विकाससँग जोडेका छौँ। निजी कामहरूलाई अब कार्यालय समयभित्र निषेध गरिएको छ र चाहिँ अब उहाँहरूको वृत्ति विकास चाहिँ कार्य सम्पादन सम्झौता गरेर त्यो अनुसार कति पुरा गर्नुहुन्छ त्यहीसँग जोडिनेछन्। र अब हामी निजामती क्षेत्रमा रिटायरमेन्टको उमेरलाई पनि एकरूपता दिनतिर गइरहेका छौँ र साथसाथै चाहिँ सरुवा प्रणाली, चक्रिय प्रणाली र अनुमानयोग्य सरुवा प्रणालीतर्फ पनि अगाडि बढ्दैछौँ। र यसभित्र जुन हिजो दण्डनीय कतिपय कुरा नभएर र अपराध गर्दाखेरि पनि रक्षा कवचको रूपमा रहेका कतिपय प्रावधानहरू थिए, ती प्रावधानहरूलाई हामीले चाहिँ नयाँ परिवर्तन गरिरहेका छौँ। र अब हडताल निजामती क्षेत्रमा हुँदैन, न ट्रेड युनियन रहन्छ, तर ट्रेड युनियनलाई हामी नीति निर्माणमा सहयोग गर्ने कुराको लिन्छौँ र ट्रेड युनियन मा लागे बापत ड्युटी गर्नु नपर्ने ने र बढी सडुवा बढुवामा केन्द्रित हुने, नीति निर्माणमा चाहिँ नलाग्ने स्थिति हुँदैन। ट्रेड युनियन चाहिँ सेवा होइन, सेवा निजामती हो र ट्रेड युनियन अतिरिक्त क्रियाकलाप भित्र पर्ने भएकोले गर्दा त्यतातिर लिएर जान्छौँ। अनुशासनलाई कडाइका साथमा लिन्छौँ। जिम्मेवारी पुरा नगर्नेले कुनै छुट पाउँदैन। अनुशासनहीन कुनै काम भयो भने दण्डित हुने स्थिति हुन्छ र सेवा सुविधालाई चाहिँ हामीले मुलुकको आवश्यकता र क्षमताको आधारमा विकास गरेर जान्छौँ। र विकसित मुलुकमा र नेपालमा कति सङ्ख्यामा कर्मचारी छ भन्ने हो भने त्यहाँ विकसित मुलुकहरूमा एकजनाले जति गर्छन् कार्यबोझ, नेपालमा 3.7 जनाले गर्दै स्थिति रहेछ। त्यसकारणले मात्र र राष्ट्रसेवकको सङ्ख्या बढाएर अनि प्रतिफल आउँछ भन्ने होइन, आवश्यक सङ्ख्या सङ्गठन संरचनाको आधारमा त्यो पनि चाहिन्छ छ र विशिष्टता अनुरूप, कामको विशिष्टता अनुरूपको लाई पनि हामी ध्यान दिन्छौँ। वृत्ति विकासलाई पुरा ध्यान दिएका छौँ। समायोजनमा रहेका चाहे स्थानीय तहमा होस् या प्रदेशमा होस् या सङ्घमा होस्, सबैको वृत्ति विकासलाई एकरूपताका साथमा लिएछौँ। र किनभने तिनै तहको तिनै सेवाहरू सरकारकै सेवा हुन् र समायोजन भएका राष्ट्रसेवकहरूको सम्पूर्ण रिटायरमेन्ट पश्चातको जिम्मेवारी र दायित्व पनि सरकारले लिएको छ र अहिले तल पठाएका राष्ट्रसेवकहरूको निम्ति आवश्यक लाग्ने ने बजेटको व्यवस्था पनि सङ्घीय सरकारले नै गरेको स्थितिमा चाहिँ अन्यथा बुझिराख्नु पर्ने।
जस्तै पहिला जस्तो आन्दोलन गर्ने सामूहिक राजीनामा हुन पनि स्वीकृति भनेर हजुरले
सामूहिक राजीनामा यदि दिएको खण्डमा हामी राजीनामा दिएको हो कि होइन त्यति सोध्छौँ। कहिलेकाहीँ नक्कली मान्छेहरूले पनि राजीनामा दिइदिन सक्छ, त्यसकारण सक्कली मान्छेले हो मैले राजीनामा दिएकै हो भने सरकारले जुनसुकै बेला पनि चाहिँ कुनै पनि दबाब सहन तयार छैन र राजीनामा स्वीकृत गर्न सक्छ भन्ने कानुनी व्यवस्था नै गरिसकिएको छ।
जस्तै अब वार्षिक रूपमा सरसर्ती हेर्दा 2000 देखि 2500सम्म भनौँ न, कतिपय अवकाश कतिपय जागिर छोड्ने, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिले करिब करिब
त्यो सङ्ख्या हेर्दा त्यो देखि
3000 3200 कहिले 3500 चाहिँ रिटायरमेन्ट भइरहेको स्थिति हो र केही समय लोकसेवा आयोग बन्द थियो। अहिले लोकसेवा आयोगको नेपालको इतिहासमै यति सङ्ख्यामा एकैचोटि चाहिँ विज्ञापन कहिले भएको थिएन।
र भविष्यमा हुन्छ कि हुँदैन थाहा छैन, तर अब नियमित विज्ञापन हुन्छ। सङ्गठन संरचना जुन बन्यो सङ्घको, प्रदेशको र स्थानीयको, हामी सङ्घीय संरचनामा फेरि पनि पुनर् संशोधनको तयारी गरिरहेका छौँ। आवश्यक सङ्ख्या रहन्छ र कहीँ कतै अलि बढी भएको छ भने त्यो घट्छ र कुनै ठाउँमा अति आवश्यक नपुग्दो छ भने त्यो पनि बढ्छ। कतिपय कार्यालयहरू बढी भएका छन् भने त्यो पनि घट्छन् छन् र प्रदेशले आफ्नो चाहिँ सङ्गठन संरचनामा पुनर् चाहिँ उहाँहरूले व्यवस्थापन गर्न पाउँछ। केन्द्रीय सरकार प्रस्ताव छलफल गरेर केन्द्रीय सरकारको समन्वयमा र स्थानीय तहहरूले पनि आफ्नो छलफल गरिकन आफ्नो पुनर्सङ्गठनको संरचना चाहिँ दरबन्दी तेरिजहरू चाहिँ पुनर्व्यवस्थापन गर्छ। संविधानले जुन कार्यक्षेत्र जहाँ तोकिएको छ त्यहाँ चाहिँ तत्तत् कार्यालयहरू त्यहाँ पुग्छन् र चाहिँ हामी संविधानले नै तीन तहको विशिष्ट रूपको चाहिँ सङ्घीयता नेपालमा अवलम्बन भएको हुनाले गर्दाखेरि संविधान अनुरूप सबैको कार्यक्षेत्रभित्र कसैले कुनै कार्यक्षेत्रभित्र हस्तक्षेप हुँदैन। तर नेपालमा सङ्घीयता सहयोगात्मक समन्वयात्मक रूपमा जाने भएकोले गर्दा सरकार मूल रूपमा एउटै हो, देश एउटै हो र कार्यक्षेत्र फरक फरक भएकोले गर्दाखेरि जति अधिकार दिएको छ आफ्नो अधिकारभित्र चाहिँ स्वतन्त्रतापूर्वक निर्णय गरेर कार्यान्वयन गर्न पाउँछ।
मन्त्रीज्यू, अब कर्मचारीको कुरा गर्दा जुन मानसिकता, जुन सोचको साथ छ, कर्मचारीले जे काम गरिरहेछन् यो सोचको साथ यही पाराले जाने भने न हजुरले भनेको नेपाली सुखी हुन्छ न नेपाल समृद्धि हुन्छ भन्छ।
त्यसैले गर्दाखेरि महत्त्वपूर्ण परिवर्तन गरिएको छ, गरिँदैछ। किन सामूहिक राजीनामा हामीले चाहिँ स्वीकृत गर्ने ल्यायौँ भन्दा सिङ्गापुरले सबभन्दा पहिला पाइलटले हडताल गरेका थिए, टेलिकम्युनिकेसन इन्जिनियरहरूले हडताल गरेका थिए र त्यतिखेर त्यहाँको प्रधानमन्त्रीले रुँदै काममा फर्किन भने, फर्किन्न भने, त्यसपछि राजीनामा दिएको हो भने त्यसपछि सबैको राजीनामा स्वीकृत गरेर नयाँ भर्ना गरेर मुलुकलाई गति दिएर आज दुनियाँको एक नम्बर विकसित मुलुकको रूपमा आफूलाई उभ्याए, सक्षम मुलुकको रूपमा उभ्याए।
क्लिक गर्ने
त्यस्तै मलेसियामा महाथिर मोहम्मदले त्यतिखेर अनि स्वास्थ्य चिकित्सकहरू, नर्सहरू काममा पनि नजाने, जागिर पनि नछोड्ने भनेपछि राजीनामा दिएको हो भनिसकेपछि हो भनेपछि सबैलाई बर्खास्त गरेर नयाँ भर्ना गरेर मुलुकलाई अगाडि बढाए र आज लाखौं नेपाली युवाहरू मलेसिया चाहिँ रोजगारीको सिलसिलामा जान्छ। सिङ्गापुर त घुम्न पाए कुन स्वर्गमा पुगिन्थ्यो भन्ने ठान्छन्। धेरै नेताजीहरूले मुलुकलाई सिङ्गापुर बनाउनुहुन्छ पर्छ भन्नुहुन्छ। कठोर निर्णय गरिएन भने मुलुकको आवश्यकताको आधारमा दृढतापूर्वक अगाडि गइएन भने अनि समृद्ध मुलुक कसरी हुन्छ, सुखी कसरी हुन्छ? त्यसै कारणले गर्दा परम्परागत रूपमा हिजो के गर्यौं त्यो जस्ताको तस्तै रहिराख्नु पर्ने हो भने अनि हामी गरिबीमा, अशिक्षामा, भोकमरीमा, बेरोजगारीमा अनि दुनियाँको सामु सधैँ हात पसारेर अनि मगन्तेको रूपमा युवाहरू विदेश पुर्याएर अनि पीडाको गाथा मात्रै सुन्ने, अरू देश नेपालीले बनाउने, नेपाल चाहिँ आफूले नबनाउने, यो स्थितिमा रहन सक्दैनौँ। त्यसै कारणले गर्दा नयाँ सोचको साथ, दृढ सङ्कल्पको साथ, संवैधानिक कानुनी व्यवस्थाको साथ सुखी नेपाली, समृद्ध नेपाल बनाउनको निम्ति जुन सरकारले अभियान चालेको छ त्यसलाई हामी संविधान सम्मत, कानुन सम्मत, व्यवहार सम्मत परिणाम ल्याउने गरिकन हामी परिवर्तनको दिशामा अगाडि बढेका छौँ। परिवर्तन रोक्न खोज्ने जुनसुकै शक्तिसँग जसरी आवश्यक पर्छ त्यसरी नै हामी अगाडि जान्छौँ। नबुझेकोलाई बुझाउँछौँ, बुझ पछाउनेलाई परास्त गर्छौँ र जनताले जुन दिएको, जनमतद्वारा दिएको विश्वासको मत हो, यो मतको दुरुपयोग हुन दिन्नौँ, सदुपयोग गरेर अनि जनताको अनुहारमा परिवर्तन ल्याउँछौँ, मुलुकको अनुहारमा परिवर्तन ल्याउँछौँ, मुलुकलाई नयाँ पहिचान दिन्छौँ।
अहिले पनि अब समायोजन भइसकेपछि पनि जनप्रतिनिधिको गुनासो कर्मचारीले नै सहयोग गरे, अनि अझ कर्मचारी पनि हिजो पञ्चायती व्यवस्था त्यो पनि भोगेका अनि बहुदल पनि भोगेका हुँदै अब गणतन्त्र पनि भोगेका कर्मचारी, त्यो माइन्ड सेट त्यति सजिलैसँग हट्छ जस्तो लाग्छ।
जनताको जनप्रतिनिधि मौसम परिवर्तनलाई कसैले रोक्न सक्छ? गरम नआओस् भनेर मनमा त भन्न सक्छ, रोक्न सक्छ? गरम आयो पंखाको खोजी हुन्छ, चिसोको खोजी हुन्छ, जाडो आयो तातोको खोजी हुन्छ, हिटरको खोजी हुन्छ, दाउराको खोजी हुन्छ। अनि म गरममा पनि त्यतिकै बस्छु, जाडोमा पनि त्यतिकै बस्छु भन्ने हो भने अनि मूर्खता त हुन्छ। त्यो मूर्खताको बाटोमा कोही लाग्छन् भन्ने मलाई लाग्दैन।
मन्त्रीज्यू, नयाँ आउने पनि भनौँ युवाहरू पनि सुन्दै डर लाग्ने, अब एकाउन्टेन्ट छ, समायो, अख्तियारले समायो, 2 वर्षमा 2 करोड, 3 वर्षमा 2 करोड, नयाँ आउनेको पनि अहिले त्यस्ता युवाहरू पनि समाइरहेछन्। हजुरले सोच हो कि त्यो पद्धति फेर्न पर्ने हो भने?
अपराध कसले गर्छ कसले गर्दैन यो हुँदैन। यहाँले देख्नु भएको छ, विगतमा गरिएको अपराधलाई पनि कोट्याएर हामी निकाल्दैछौँ। कतिले त जानै फाल्दैछ, दुःख लाग्छ, तर गलत गरेपछि परिणाम के के भोग्नुपर्छ त्यो आफूले पनि विचार गर्नुपर्छ। युवा होस् वृद्ध होस् जसले पनि, अब राजनीति गर्ने होस् नगर्ने होस्, ठेकदारी गर्ने होस्, कर्मचारी होस् या जोसुकै होस्, कसैलाई पनि छुट्टिने छैन। आज भर्खरै मैले अनलाइनमा पढेँ, अख्तियारको थुनुवा कोठाहरू सबै प्याक भएका छन्। कोठा छैन भनेर अपराध गर्न छुट दिने छैन। आवश्यक पर्छ भने ठुला ठुला हल बनाएर पनि दण्डित गर्नुपर्छ। दण्डित गर्नुपर्ने मान्छेलाई दण्डित गर्छु र विगत पनि अपराधजन्य केही कुरा छन् भने कोट्याई कोट्याई गर्छौँ र वर्तमानमा रहे पनि कहिले पनि अपराध गर्न छुट अथवा भ्रष्टाचार गर्न छुट को स्थिति हुँदैन। हिजो के भयो यो हिजोको कुरा हो, वर्तमानमा हुँदैन र भविष्यलाई नहुने बाटोतर्फ कानुनी रूपमा, जुन संवैधानिक रूपमा र त्यसपछि जसलाई जे जिम्मेवारी तोकिएको छ जिम्मेवार ठाउँबाट नै आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दै दण्ड गर्नुपर्नेलाई दण्ड गर्ने, पुरस्कृत गर्नुपर्नेलाई पुरस्कृत गर्ने र काम गर्न उत्साहित गर्ने, प्रोत्साहित गर्ने, नबुझेको हो भने सिकाउने र त्यसपछि राष्ट्रको क्षमता अनुसार सेवा सुविधा पनि दिएर अगाडि बढ्ने। त्यसैले गर्दाखेरि मुलुक अब दृढतापूर्वक त्यो दिशामा गइसक्यो र त्यसले परिणाम ल्याउन थालिसक्यो।
मन्त्रीज्यू, मालुङ्गा भन्ने छ तल, मालुङमा गएर काली गण्डकीको सङ्लो पानी पिउँछु भन्ने त्यो दुस्साहसै हुन्छ क्या। मूल सफा हुन पर्यो मन्त्रीज्यू। मन्त्री, सचिव, विभागीय प्रमुख र जिल्लामा आउने प्रमुख जिल्ला अधिकारी, ल हामी निर्धक्क गर्छौँ भने अरू कर्मचारीको आँट हुन्छ होला। त्यो हुँदा व्यवस्थापन त माथिबाटै गर्न पर्ने होइन मन्त्रीज्यू।
अब सञ्चार माध्यमलाई थाहा भएको हुनुपर्छ। हिजो मात्र एकजना मन्त्री बर्खास्त हुनुभएको छ प्रदेशको, हो, मन्त्रीले छुट पाउँछन्?
सुरु भयो।
अनि अख्तियारका प्रमुखहरू विगतमा अनुसन्धान भइरहेका छन् कि छैन? सदस्यहरू दण्डित भएका छन् कि छैन? कि छुट भएका छन्? अनि कतिपय सचिवहरू सहसचिवहरू दण्डित भएका छन् कि छैन? दण्डित भएको कुरालाई पनि त देख्नु पर्यो। बाँकी दण्डित गर्नुपर्ने छ भने प्रमाणहरू अगाडि सारेर विधि र प्रक्रियामा त जानु पर्यो नि। कसले छुट पाउँछ? अहिले सुन्नु भएको छ नि, कतिपय स्थानीय तहका निर्वाचितहरू दण्डित भएर अनि उनीहरूले अदालतबाट पनि दण्डित भएका छन्, कतिपय अख्तियारबाट दण्डितको प्रक्रियामा छन्, कतिपयलाई सचेत गराइएको छ, प्रशिक्षणको व्यवस्थाहरू गरिएको छ, जनप्रतिनिधिहरूलाई पनि राष्ट्र सेवकहरूलाई पनि। तर त्यति गर्दा पनि जानी जानी अपराध गर्छन् भने अनि दण्ड भोग्न पनि तयार हुनुपर्छ। दण्ड भोग्नु पर्यो भने प्राणै फ्याँक्न आफै तयार हुन्छन् भने दुःख लाग्छ। तर के हो भने प्राण गए पनि एउटा पुस्ताले मात्रै भोग्नु पर्दैन। एउटाले अपराध गर्यो भने परिवार र कति पुस्ताले पनि समाजमा प्रताडित हुनुपर्छ। त्यो पनि त हाम्रै समाजमा भइरहेको कुरा हो नि।
तर सरस्वती हेर्दा अब हामीले पनि भन्छौँ अब कर्मचारीलाई अलि बढी दोष पनि देखाउने, तर जस्तै सेवा सुविधाको कुरा पनि हुन्छ। सँगसँगै सबैभन्दा पछाडि बसेको मान्छेले एकतिर लायो राम्रो आम्दानी गरौँ, त्यसको परिवारले पनि स्ट्यान्डर्ड पनि फरक छ, तर त्यही जागिर खाएको छ, त्यही चप्पल पड्काएको छ, सामान्य मान्छेको जिन्दगी त्यस्तै छ। एउटा अर्को कुरा हजुरसँग सबैभन्दा अनुशासित कर्मचारी बनाउनको लागि के छ योजना? अब त अनुशासित कर्मचारी पनि हुनु पर्यो।
अनुशासित कर्मचारी बनाउनको निम्ति ऐनमै परिवर्तन गर्दैछु। कार्य सम्पादन मूल्याङ्कन फारम जुन हुन्छ र कार्य सम्पादन सम्झौता जुन हुन्छ त्यसलाई हो कार्यकुशलतालाई नै प्रमुखता दिएर ज्येष्ठतालाई मात्र आधार बनाउने जुन विगतको प्रवृत्ति थियो, स्वतः जुन प्रवृत्ति थियो, ती सबैको ढोका बन्द गर्दैछौँ। ती सबै ढोका बन्द गर्दैछौँ र कार्यालय समयमा निजी कुनै पनि गतिविधि गर्न दिँदैनौँ, निजी कुनै पनि गतिविधि गर्न दिँदैनौँ र गरेको खण्डमा उनको वृत्ति विकाससँग अनुशासनात्मक कारबाहीसँगै अनि कार्य सम्पादन मूल्याङ्कन गर्दा हिजो फारम भर्दा काम चाहिँ नदेखिने, नम्बर चाहिँ 100का 100 आउने, यो दिन गए। त्यसै कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूसँग मैले आफैले सामान्य प्रधानमन्त्रीज्यूसँग संयुक्त हस्ताक्षर गरेको छु, यो यो काम गर्छु भने। मैले सचिवसँग कार्य सम्पादन सम्झौता गरेको छु, यति काम गराउँछु भने सचिवज्यूले सहसचिवज्यूसँग गराउनु भएको छ। अनि अर्काको दोष आफ्नो टाउकोमा बोक्न को तयार हुन्छ र? अपराध एउटाले गर्ने, दण्ड चाहिँ म भोग्न तयार छु भने कोही आउँछ र? अब त्यो दिन हुँदैन। त्यसै कारणले गर्दाखेरि धेरै दिन बिग्रेको भएकोले गर्दाखेरि सपार्न पूर्ण रूपमा केही समय त लाग्छ, तर दृढ सङ्कल्प हुँदा चाहिँ नेपालमा परिवर्तन सम्भव छ। परिवर्तनको आश गर्ने तर परिवर्तन आफूबाट नथाल्नेले कहिले पनि परिवर्तन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि परिवर्तनको लागि म तयार छु। म आफूबाट, आफू माथतबाट र आफ्नै जीवनकालमा आफूले परिवर्तनको प्रतिफल पाउने गरिकन, मर्ने बेलामा पाउला भने होइन, अहिलेदेखि नै पाउने गरिकन निरन्तर लागिरहेको छु। र साथ सहयोग केही सानातिना अवरोध भए पनि ती अवरोधहरूलाई पन्छाउँदै धेरैको साथ सहयोग पाएरै अगाडि बढ्दैछु, बढ्छु। सकारात्मक सोचले जित्छ, नकारात्मक सोचले हार्छ। नकारात्मक सोचले केही दिन अल्मलाउने कोसिस मात्रै गर्छ।
मन्त्रीज्यू, अब ठुल्ठुला परिवर्तन हुने देशमा अब एक्लो अर्को त कर्मचारी फालेको देखिन्छ, यहाँ भने तिनी समयलेको हुनाले पनि अलि यो समस्या भएको त होइन भने
काम नगर्ने, काम ठग, बहाना मात्र बनाउने, माग मात्र राख्ने
राजनीति मात्रै गर्ने
हरूको अब दिन छैन। र
मन्त्रीज्यू, नेताहरूलाई भनौँ न, नेताले पनि त कर्मचारीलाई भन्दा ल यहाँ पनि ल अहिले पनि हामीले जनप्रतिनिधिसँग कुराकानी गर्दा के छ, आफ्नो मान्छेलाई एउटा पोस्टमा राख्ने कि अलि नजिकको पोस्टमा लगेर आफ्नो मान्छेलाई राख्ने, अलि गाली गर्ने र कर्मचारीले गरेन भने
यहाँहरूलाई थाहा भएको हुनुपर्छ, मैले नै हो राज्य व्यवस्था सुशासन समितिमा बोले कि एउटा नासुको निम्ति 32 जना मान्य आउनुभयो, ठिक गर्नुभयो, यो उचित हो? मैले नै बोले हो। त्यसरी नआउनुहोस्, मैले नै भने हो। दबाब सिर्जना नगर्नुहोस्, सुझाव छ दिनुहोस्, तर यो त मेरो मान्छे, मेरो मान्छेले विशिष्ट अवसर पाउनै पर्छ, उसले भनेको जस्ताको तस्तै हुनुपर्छ भन्ने हो भने उसले जनताको सेवा गर्दैन। अनि तपाईँ जनताको प्रतिनिधि सेवा नगर्नेलाई अनि यो ठिक हो भन्न थाल्नुभयो भने जनताले पनि तपाईँलाई ठिक त भन्दैन नि। त्यसै कारणले म सम्पूर्ण जनप्रतिनिधिको पनि मनोबल बढाउन चाहन्छु, काम गर्ने राष्ट्रसेवकको मनोबल बढाउन चाहन्छु, काम गर्न खोज्नेलाई प्रोत्साहन दिन चाहन्छु, परिणाम ल्याउनेलाई पुरस्कृत गर्न चाहन्छु र बिग्रेका बानी व्यवहार छन् भने सुधार्नुहोस् भन्न चाहन्छु। सुधार्दै सुधार्नु भएन भने दण्ड भोग्न तयार हुनुहोस् भन्छु। तर म मेरै कुरा नै जस्ताको तस्तै, जे हिजो सिके बुझे, जे गरेको छु त्यति गरिबस्छु भन्ने हो भने अब सम्भव छैन।
बिदा हुनुहोस्, नमस्ते गरेर भन्नु भएन,
नमस्ते गरी बिदा हुनुहोस्,
आफ्नो व्यवहार सम्हाल्नुहोस्।
के गर्न छ सम्हाल्नुहोस्। सरकारले खटाएको ठाउँमा जानु भएन भने, काम गर्नु भएन भने तपाईँको बोझ बोक्न तयार छैन। कार्यालयहरू तपाईँको बिछौनामा लगेर बोर्ड झुन्ड्याउन तयार छैन। कार्यालय जहाँ छ, काम जहाँ छ, आवश्यकता जहाँ छ, सरकारले खटाउँछ र खटाइएको ठाउँमा पुग्नुपर्छ, काम गर्नुपर्छ। हिजो सेवामा प्रवेश गर्दा सरकारले 24 घण्टामा जुनसुकै बेला जहाँ खटाउँछ सेवा गर्न म तयार छु भनेर शपथ खाएर आउनु भएको छ। शपथको फेरि सम्झाउन चाहन्छु र व्यवहारमा उतार्नुहोस् भन्न चाहन्छु। बिरामी हुनुहुन्छ, साँच्चै बिरामी हुनुहुन्छ, तपाईँलाई उपचारको परिवारको नजिक दिने, श्रीमान श्रीमती हुनुहुन्छ, सहज वातावरण बनाइदिने, तर सेवा गरेर बनाइदिने।
नगर्नको लागि बनाउने होइन। यसमा म दृढ सङ्कल्पित छु। वृत्ति विकासको सबै ढोका खोला छ, काम गर्नेको लागि, नगर्नेको लागि होइन। त्यसकारण राष्ट्र सेवक हुनुहुन्छ, राष्ट्रको सेवा गर्नुहोस्। राष्ट्र सेवक भएर राष्ट्रको सेवा नगर्ने राष्ट्र सेवक हुनै सक्दैन।
राम्रो काम गर्नुहोस्, सपोर्ट पाउनुहुन्छ, आउँदैन अब बिदा बाटो खुला छ। मन्त्रीज्यू, यो अन्तिममा पनि छौँ हामी। जस्तै यो कर्मचारी समायोजनमा पनि हजुरले जुन स्वास्थ्यको कुरा छ, स्वास्थ्य मन्त्रालयले कर्मचारी पठाएपछि अलि झन् स्वास्थ्य अस्तव्यस्त जस्तो देखिन्छ,
समायोजन स्वास्थ्यको पनि सकिएको हो, पदस्थापनको काम बाँकी छ, चलिरहेको छ, थोरै मात्र बाँकी छ।
अलि अस्तव्यस्त देखिरहेको छ है स्वास्थ्य चाहिँ।
अब म एउटा कुरा भन्न चाहन्छु। विवाह गर्ने बेलामा बेहुली र केटा दुइटैको फोटो खिचु खिचु लाग्ने हुन्छ। अलि बेलापछि सुत्केरी बच्चा जन्मिन्छ नि, त्यो बेला दुइटैको फोटो खिच्ने हो भने, तिनटैको खिच्ने हो भने त्यति राम्रो देखिँदैन। अलि समयपछि तिनटै हाँसी खुसी कति उज्यालो जिन्दगीको साथ अगाडि बढ्छ। त्यस कारणले नयाँ प्रणालीमा व्यवस्थापन गरिराख्नु पर्दा केही समस्याहरू छन्, समाधान भएर गएको छ र सानातिना फेरि पनि समस्या आउँछन्। समस्या विहीन कोही पनि व्यक्ति, कोही पनि सरकार, कुनै पनि समाज हुँदैन, कहिल्यै हुँदैन। तर समस्या समाधान गर्दै, समस्यालाई न्यून बनाउँदै अगाडि बढ्छौँ, बढेका छौँ, प्रगति भएको छ र प्रगतिलाई सकारात्मक रूपमा हेर्नुहोस्। 1,37,000 कर्मचारीको समायोजन भएको छ। 100-150 समस्या देखियो भन्दैमा यो सबै कामै नलाग्ने हो। कहिलेकाहीँ अनुहारमा घाउ खटिरा आउँछ, जिउै समाप्त भयो, रुगा लाग्छ, जिउै समाप्त भयो, त्यस्तो त हुँदैन। त्यस कारणले गर्दाखेरि समस्या हिजो जुन मात्रामा थिए आज छैन, भोलि कम भएर मात्र रहन्छ। समस्या पूर्ण रूपमा समाधान हुन्छ।
सरकारको गति कस्तो छ, बढ्दो छ अब?
सरकारले गत वर्ष जुन गति लियो, सकारात्मक आधार वर्ष कानुनी र मानवीय व्यवस्थापनको, अब यो वर्ष विकास सेवा प्रवाहलाई तीव्रता दिँदै अगाडि बढ्ने छ। दिशा ठिक छ, परिणाम आएको छ। अझै थप गतिका साथ थप जनताको इच्छा आकांक्षा जति छ त्यसमा चाहिँ पुरा गर्ने गरिकन, परिणाम ल्याउने गरिकन दृढ सङ्कल्पित भएर हिँडेका छौँ, पुरा गर्छौँ।
व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
आजको श्रृङ्खलामा हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग समसामयिक विषयमा रहेर कुराकानी गरेका थियौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गरेर नमस्ते।